होइन, तपाईँले के गर्नुभयो त? मलाई चित्तै बुझेन, तपाईँले गरेको मलाई चित्त बुझेन। पहिला सुरु त एकदमै नै इम्प्रेस्ड भनौँ है, हम्बल भएरै भन्छु, एकदमै नै इम्प्रेस्ड भएको छु म यो इभेन्टबाट, अन टाइम पहिलो सुरु त, र त्यसमाथि the calibre, होस्टहरूको क्यालिबरदेखि लिएर कति नै राम्रो इभेन्ट तयार गर्नुभएको भनेर म एकदमै नै I feel very lucky कि म यो इभेन्टमा आउन पाएँ भनेर। सो त्यसको लागि चाहिँ a job really really well done सबैजनाको लागि। अब मैले यता आएर, प्रोफेसनलहरू हुनुहुन्छ, मैले एडभाइस खासै सेयर गर्नु भन्दाखेरि पनि एउटा प्रश्न चाहिँ धेरैचोटि गणेश दाइले पनि सोध्नुभयो है सबैजनालाई कि तपाईँले त्यसमा के गर्नु भएको छ त भनेर। हामी त्यो प्रश्न धेरै जसो अरूलाई सोध्नलाई एकदमै नै सायद सजिलो पनि हुन्छ अरूलाई सोध्न, होइन, तपाईँले के गर्नुभयो त, मलाई चित्तै बुझेन, तपाईँले गरेको मलाई चित्त बुझेन। त्यो प्रश्न सायद एकचोटि चाहिँ मेरो सजेसन, किनभने म आफू पनि त्यही क्याटेगोरीमा पर्ने मान्छे थिएँ कि पहिला, तर मैले त्यो घुमाएँ कि होइन, मैले आफ्नो लागि चाहिँ के गरेँ त भन्ने प्रश्न चाहिँ मैले सोधेँ कि, किनभने आफ्नो जिम्मा त सबैभन्दा ठुलो र सबैभन्दा पहिला आफ्नो हो नि। मैले आफ्नो लागि self help is the biggest help भन्छ नि, कि मैले आफूले बेलुका जाँदाखेरि होइन आज दिनभरिमा चाहिँ मैले आफूले सक्दो चाहिँ सबै गरेँ कुनै पनि प्रब्लम सल्भ गर्नको लागि, चाहे त्यो एउटा स्टुडेन्ट रिलेटेड प्रब्लम होस् कि मेरो जबमा प्रब्लम होस्, त्यो प्रब्लम सल्भ गर्न मैले आफूले चाहिँ सक्दो हरेक स्टेप लिएछु है भनेर मैले निर्धक्क भएर बस्न भन्न सक्छु भने चाहिँ मैले सायद अरूहरूलाई त्यसपछि मैले भन्न मिल्छ होला कि मलाई उहाँले हेल्प गर्नु भएन, मैले यो गरिनँ र मैले त्यो गरिनँ भनेर। तर सबैभन्दा सुरुवात चाहिँ आफूबाट हुन्छ भनेर एज अ स्टुडेन्ट मैले सिकेको कुरा चाहिँ त्यो सेयर गर्न चाहन्छु। एउटा म सोचिरहेको थिएँ कि कसरी के भन्ने भन्दाखेरि, र एकदमै धेरै टाइपको स्टुडेन्टहरू हुन्छ, हाम्रो स्टोरी कतै न कतै धेरै सिमिलर पनि हुन्छ र धेरै डिफ्रेन्ट पनि हुन्छ। कोही हामी भर्खर +2 सकिन साथ आएको हुन्छौँ, कोही हामी डिग्री लिएर पार्टनरको साथ आएको हुन्छौँ, कति डिफ्रेन्सेस हुन्छ र कति कति हाम्रो स्टोरी सेम पनि हुन जान्छ कि हामी अचानक फिजिकली, इमोसनली, फाइनेन्सियली र एज स्टुडेन्ट्स एकाडेमिकली इन्डिपेन्डेन्ट हुनुपर्छ ओभरनाइट, र त्यसमा हामी स्ट्रगल गर्छौँ। त्यो स्ट्रगल गरिराख्दाखेरि चाहिँ धेरै जस्तो दुई बाटो लाग्न सकिँदो रहेछ। एकातिर चाहिँ सिनिकल, एकदमै दिक्क मान्ने हुन जान सकिन्छ, जुन चाहिँ भन्ने चाहिँ एकदम त्यसको एउटा ट्यागलाइन हुन जान्छ कि बेकारको दिक्क, ह्या तनाव, तनाव एकदमै कमन वर्ड हुन्छ होइन, त्यो काममा तनाव, पढाइमा तनाव, सबै अरूको गल्ती, उसले मलाई यो गरेन र उसले मलाई त्यो गरेन। त्यस्तै त्यो स्ट्रगल हुँदाखेरि अर्को बाटो चाहिँ लाग्न सकिने भनेको ओनरसिपको होइन, कि मैले यसमा चाहिँ के गर्न सक्छु, ल ठिक छ च्यालेन्जेस छ, तर मैले आफूले सोचेको गन्तव्यमा मैले आफ्नो गोल चाहिँ म हो नि त ड्राइभर सिटमा कसरी पुग्न सकिन्छ भन्ने हो। एउटा ड्राइभरको इक्जाम्पल लिने हो भने चाहिँ यदि मलाई यो गाडीमा बसाइदियो, एकजनाले बसाइदियो, साथीले त्यो ठाउँ होलिडे जा भनेको थियो, राम्रो थियो, बसिरहेको छु, स्याड भएर जाँदैछु, कन्सल्टेन्सीले यो बाटो लियो भन्नुभयो, उहाँले यो भन्नुभयो, सबैले भनेको डिसिजनमा आफू प्यासेन्जर सिटमा बसेर मेरो लाइफको जर्नी जाँदैछ भनेर सोच्नु र म ड्राइभर सिटमा छु र मैले आफूले चाहेको मेरो लाइफ र मेरो फ्युचर मैले चाहेकोतिर लग्न सक्छु भनेर सोचाइमा फरक हुन्छ। त्यो भनेको फेरि म दोषी, मैले गर्दा चाहिँ मेरो लाइफ नराम्रो भयो भनेर दुखी हुनु चाहिँ होइन है। हामी फेरि नेपालीहरूमा त्यो पनि चाँडै आउँछ कि मैले गर्दा म आफूले नचाहेको डेस्टिनेसनमा जाँदैछु, दोष मेरो भनेर दोष आफूलाई लिने होइन कि रिस्पोन्सिबिलिटी चाहिँ आफू लिने। अडल्टहुडको एउटा सबभन्दा ठुलो हलमार्क नै सायद taking decisions and taking responsibility for that decision होला। एउटा निर्णय लिएर त्यो निर्णय मेरो हो भनेर जिम्मा लिनु हो। ड्राइभ गर्दै जाँदाखेरि कतै रङ टर्न परिन्छ, एक्जिट मिस हुन्छ भन्ने पनि फेरि ड्राइभ गर्नै नआउने मान्छेले इक्जाम्पल दिइरहेको छु है गाडीको चाहिँ। तर हो एक्जिट मिस हुन्छ, युटर्न लिनु पर्ला, तर लास्टमा त जिम्मा मेरो हो नि त। हो हेल्प गर्नुहुने जिपिएस हुन्छ, म्याप्स हुन्छ, साथीभाइ हुन्छन् भन्नुहुने, तर लास्टमा डिसिजन मेरो, लाइफ मेरो, ओनरसिप मेरो र रिस्पोन्सिबिलिटी पनि मेरो भन्दै आफ्नो लाइफको ओनरसिप आफै लिँदै सबै प्रश्नहरू सोध्नु हुँदाखेरि चाहिँ साँच्चीकै नै एउटा जवाफ पाउने दोषहरू दिने एङ्गलबाट भन्दाखेरि पनि यसले चाहिँ मलाई साँच्चीकै कसरी हेल्प गर्छ, I want to help myself भन्ने एटिट्युडले चाहिँ इभेन्ट्स लाइक this, यस्तो इभेन्टहरू चाहिँ इन्जोय गर्नुहोला।